अहिले चाहिँ हामी ह्याप्पी ड्रिम्स सेफ्टीमा छौँ। अब यहाँबाट हामी भित्र छिर्छौँ, टिकट काट्छौँ अनि विशेष हामीलाई चाहिँ पैसा लिँदैन र हामी त्यहाँबाट भित्र छिर्नेछौँ। यहाँ चाहिँ यतातिर चाहिँ खाजा खाने ठाउँहरू बनाइएको छ। यता यो खोलाको बिचमा साइड साइडमा हामी यस्तो गरेर भित्र चेप्टीभित्र छिर्नेछौँ। अनि यस्तो गरेर यहाँ चाहिँ 200 टिकट हो। अनि त्यहाँ चाहिँ हामीले तल रेल कोलम्बस यहाँमा चाहिँ पाइयो, खेल्न पाइयो। अनि त्यहाँ रेल पनि चढ्न पाइयो 200 रुपिसमा। Thank you.
ल ढिलै भए पनि दाइले खेलाइदिइसक्नु भएको छ, धेरै धेरै धन्यवाद।
अहिले चाहिँ हामी इलामको यो चेप्टीमा छौँ। यो चाहिँ हामीले अघिल्लो भिडियोहरूमा पनि तपाईँहरूलाई जानकारी गराएको छौँ। यो चाहिँ सुरुङ्गाबाट लगभग 12-15 किलोमिटरको अराउन्डमा उत्तर हामी आउनुपर्छ र हामी शुक्रबारे दानाबारी छेउको इलामको शुक्रबारेबाट हामी भित्री मोडिएर पनि आउन सक्छौँ। र अर्को वे पनि छ यता सुखानीको जङ्गल भएर अलिक मासतिरबाट वे छ, तर त्यो वे चाहिँ डिफिकल्ट वे छ अनि हामी यो बाटो आउन सक्छौँ। यो चाहिँ लगभग 13 बिघाको एरियामा फैलिएको यो ह्याप्पी ड्रिम्स सेफ्टी। अनि यसको प्रोप्राइटर चाहिँ हुनुहुन्छ दिनेश शिवाकोटी सर। अनि यहाँ अब हामी यहाँ भित्रै हेर्नेछौँ। अनि अहिलेको वर्तमान अवस्थामा के कति परिवर्तनहरू भए ती कुराहरू हामी तपाईँलाई अपडेट गराउनेछौँ। यहाँबाट हामी भित्र जानेछौँ। अहिले चाहिँ म ह्याप्पी ड्रिम्स सेफ्टीमा छु र विशेष अब शुक्रबारेबाट आउने बाटो चाहिँ तपाईँको कच्ची बाटो छ। बर्खाको समयमा चाहिँ अलिक गाह्रो होला, हिउँदको समयमा धुलो, बर्खाको समयमा हिलो। तर हामी शुक्रबारेसम्म चाहिँ एकदम राम्रो बाटो छ, एकदम पिच छ। त्यहाँबाट चाहिँ तपाईँको अलिक बाटो डिफिकल्ट छ। सकुशल गरी अटोहरू गाडीहरू आउन सक्छ, यहाँ अटोहरू गाडीहरू आउन सक्छ, सकुशल गरी नै आउन सक्छ। हामी तपाईँहरू आउन सक्नुहुनेछ। अनि यसको इन्ट्री चाहिँ तपाईँहरूको 200 लाग्छ। अनि 200मा चाहिँ तपाईँहरू दिनभरि भिजिट गर्न सक्नुभयो। अहिले चाहिँ हामी ह्याप्पी ड्रिम्स सेफ्टीको भ्रमणमा छौँ, यो घुमघाममा छौँ। अनि पहिला आएको भन्दा चाहिँ धेरै सुधार, धेरै नै यहाँ परिवर्तनहरू गरिएको रहेछ। यहाँ पिङहरू ठाउँ ठाउँमा राखिएको रहेछ। अनि त्यस पछाडि धेरै नै परिवर्तनहरू भएको रहेछ। अनि त्यहाँ माथि एउटा के भन्छ त्यो टावर, भ्यू टावर बनाइएको रहेछ। अनि हामी त भ्यू टावरमा जान्छौँ। अनि त्यो भ्यू टावरको केही भिडियोहरू पनि हामी तयारी गर्नेछौँ। अनि यहाँभित्र एउटा बाघको गुफा छ, त्यहाँ जानेछौँ। र यसको इतिहास चाहिँ अर्कै रहेछ। के रहेछ भन्दाखेरि चाहिँ दिनेश सरको भनाइअनुसार चाहिँ यो चाहिँ पहिला चाहिँ यहाँ द्वन्द्वकालमा चाहिँ यहाँ सेना र माओवादी बिचको युद्ध हुँदाखेरि चाहिँ सेनाहरू माओवादीहरू चाहिँ यो ठाउँमा आएर लुक्ने गरेको थियो भनेर उहाँहरूले हामीलाई जानकारी गराउनु भयो। यस्तो भित्र ओढार छ, त्यहाँ बाघ छ, यहाँ यस्तो खालको यहाँ घोडा ए गोरुहरू पनि राखिएको रहेछ। अब गुफा केप, यहाँबाट हामी पल्लो भ्यू टावरमा जान्छौँ सिधै त्यो भ्यू टावरमा। त्यो भ्यू टावरमा गए पछाडि हामी उता गएर हामी ब्याक हुनेछौँ।
फेरि पनि लङ टाइम पछाडि भ्लगमा आइसकेँ म।
अनि अहिले चाहिँ हामी टक्क चेप्टी आइसक्यौँ। अनि चेप्टीको टिकट चाहिँ यस्तो तपाईँहरूले तिर्नुपर्छ। तपाईँहरू ड्राइभर आउनुभयो भने चाहिँ ड्राइभरलाई चाहिँ फ्री हुन्छ होइन, अनि अरू सबैजनालाई लाग्छ। अनि पत्रकारहरू पनि आउनु भने पत्रकारहरूलाई पनि फ्री हुन्छ। अब म चाहिँ एउटा ड्राइभरमा परेँ, दाजुहरू एकजना दुईजना तिनजना चाहिँ पत्रकारमा पर्नु हो। सो तपाईँहरू कि पत्रकार कि ड्राइभर भएर आउनु होला, टिकट तपाईँहरूलाई फ्री 200 रुपियाँको। त्यस्तै हो। अब हामी यहाँदेखि यहाँ घुम्छौँ, रमाइलो गर्छौँ। सो हेर्नु होला भ्लग, त्यही भन्न चाहन्छु। धन्यवाद, जय नेपाल। अहिले चाहिँ हामी चढ्दैछौँ यो पुलमाथि, अनि माथि जानुपर्ने हुन्छ। हामी चाहिँ टक्कसँगले के अरे यहाँ माथि चेप्टी भ्यू टावरमा। यस गाइज, हामी चाहिँ चेप्टी भ्यू टावर जाँदैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, as you can see there are so many people are going to the Chepti view tower. So हामी पनि जाँदैछौँ। दाजुभाइहरू उता आउँदै हुनुहुन्छ, दाजुभाइ होइन दाजु अङ्कल मामाहरू, अनि यता आमा दिदीबहिनीहरू, आन्टी मासीमा सबैजना आउँदै हुनुहुन्छ। र हामी जाँदैछौँ। यहाँ कन्टेन्ट यसो हेरिदिउँ भने कोही पनि रहेन रहेछ। आज चाहिँ मान्छे भएको भए चाहिँ अब यस्तो तपाईँहरूलाई रमाइलो पनि हुन्थ्यो, तर यस्तै रहेछ जिन्दगानी। यस गाइज, अब चाहिँ हामी फाइनली चेप्टीको भ्यू टावर चढिसकेको छौँ। 200 रुपियाँको सही सदुपयोग गर्नु पर्यो सरदा आन्टी। के हो पारा तपाईँको? यहाँ हुन्छ हाम्रो मामा, अनि यहाँ छ रुख। रुखदेखि यो त भ्यू टावर होइन, भ्यू टावर कम ट्री हाउस ज्यादा लागिरहेछ मलाई। के गर्नु यस्तै छ। अनि हाम्रो आन्टीको फेरि हिँडाइ नै डेन्जर क्या, यो हिँडेको हो कि रुख चढेको बुझ्नै गाह्रो। अनि यहाँदेखि चाहिँ तपाईँहरूले भ्यूहरू चाहिँ यस्तो देख्न पाउनु हुँदो रहेछ। यो भनेको फर्स्ट पहिलो तलादेखि देखिने मनमोहक दृश्य हो। अब हामी यहाँदेखि फेरि माथि चढेर जाँदैछौँ। मासतिर साइडमा हाम्रो अगाडि हुनुहुन्छ हाम्रो मामा राई, चढ्दै हुनुहुन्छ। र यो भनेको हाम्रो दोस्रो तला, यहाँदेखि पनि राम्रै छ भ्यू। अलिक छिटो हिँड्नु न आन्टी, हेट तेरी हेट, अलिक छिटो आन्टी, आन्टी हौ अलिक छिटो हट। हाम्रो आन्टी चाहिँ साह्रै सबैभन्दा अलिकति हिँड्नु नसक्ने हुनुहुन्छ। अब चाहिँ यहाँ फाइनल्ली हामी आइसकिसक्यौँ यो चेप्टीको भ्यू टावरमा। यो भ्यू टावर चाहिँ होइन, यो ट्री हाउस जस्तो चाहिँ लाग्यो मलाई, किनभने तर दामी स्टेबल चाहिँ हान्ने क्या, साँच्ची भनेको यस्तो हल्लाउँदा नि यत्तिको मात्रै के भन्नु। हो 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 हो, we are in Chepti.
जय मसीह।
सन्चै हुनुहुन्छ?
सन्चै नै छु।
कहाँसम्मको यात्रा तपाईँको?
आज झन्डे डाँडादेखि चेप्टीसम्मको यात्रा।
धन्यवाद। हालखबर तपाईँको?
एकदम ठिक छ त।
कहाँसम्म आज?
झन्डे डाँडाबाट चेप्टीसम्मको यात्रा हो भाइ।
हजुर, ए ल धन्यवाद। जय मसीह। सन्चै हुनुहुन्छ?
आऊ है साथीहरू फोटो खिच्छ भने नगर्नु।
कहाँ हिँड्नुभएको?
भेटिसकिनु आँटेको छ है फेरि।
घुम्न।
ल धन्यवाद। जय मसीह। जय मसीह दाजु, के छ दाजु, सन्चै हुनुहुन्छ?
जय मसीह, एकदम ठिक छ, राम्रो छ, एकदम सन्चै।
तिमी जाऊ न, म तल पनि आउँछ।
लङ टाइम नोसी, के हो तपाईँको, कहाँ हराउनु भयो आज?
कतै हराएको छैन, हिजो आज यतै घुमिरहेको छु।
यता हेर्नु ल आन्टी,
हो, कहाँसम्मको यात्रा हो आज दाजु?
हजुर, आज जिल्ला मोरङको मेग्लाजुङ गाउँपालिकादेखिको यात्रा इलामको चेप्टी भन्ने ठाउँसम्मको यात्रा हो। सो ठ्याक्कै चेप्टी आइपुगेको अवस्था छ अहिले चाहिँ।
तपाईँ योभन्दा पहिलोचोटि आउनु भएको थियो कि थिएन?
मेरो चाहिँ पहिलोचोटि हो,
तल यहाँ हेर्नु ल, यहाँ तल
पहिलोचोटि है।
फर्स्टचोटि हो।
कस्तो लाग्यो त तपाईँलाई यहाँको इन्भाइरोमेन्ट, यहाँको वातावरण कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ यहाँको। यहाँको एकदम राम्रो छ वातावरण लगायतका सबै कृत्रिम
यहाँ हेर नि त,
हजुर,
जस्तो पनि प्राकृतिक जस्तो पनि एकदम रमाइलो छ, ठाउँ रमाइलो छ।
यहाँ हेर्नु आन्टी, त्यो उधौँ हेर्नु क्या।
त्यहाँ पर झर्ना झर्दैछ जस्तो छ, अहिले भरे जानुपर्छ होला त्यता पनि।
1 2
जाने हो नि।
तपाईँको भनाइ यति हो, अरू केही भन्न चाहनुहुन्छ हाम्रो केपिसी दर्पणमा?
हजुर, एकदम राम्रो छ। केपिसी दर्पणलाई माया गरिदिनु होला, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोहरू हेरिदिनु होला भन्न चाहन्छु।
घलेजी केही छ?
कस्तो
धन्यवाद।
मासीमा तपाईँको पहिलोचोटि हो कि दोस्रोचोटि हो?
पहिलोचोटि हो,
कस्तो लागिरहेछ?
ठिक लागिरहेको
सगरमाथा चढ्दछु।
How do you like to feel? No problem दाजु?
हजुर,
तपाईँको कतिचोटि भयो?
यो मेरो लगभग 3-4 चोटिको हो।
कस्तो यात्रा भयो त आजको?
It's so nice and so fun also.
Why?
Because this place is so beautiful place, we can visit here. This is so beautiful place.
Is this which place we are in?
Today we are in Chepti and this is, please come and visit this place. Thank you.
Oh really?
Like that.
Hello hello. हजुरको नाम चाहिँ?
श्रद्धा श्रेष्ठ।
श्रद्धा श्रेष्ठ। कहाँबाट पर्नुभयो हजुर?
मोरङबाट।
मोरङबाट। हजुरको?
मन्जु चामलिङ राई।
कहाँबाट पर्नुभयो नि?
मिक्लाजुङ 3 मोरङ।
केही भनिदिनुहोस् चेप्टीको बारेमा,
जय मसी। भेरी गुड छ, सर्ट एन्ड स्विट, राम्रो छ।
कस्तो लाग्यो त तपाईँलाई चेप्टी? सम्भवतः तपाईँको यो पहिलोचोटि हुनुपर्छ चेप्टी।
मेरो दोस्रोचोटि, पहिलाभन्दा अलिकति परिवर्तन भएछ, अलिक अझै राम्रो बनाउँदै हुनुहुँदो रहेछ।
ए दोस्रोचोटि हो? परिवर्तन भएछ। हजुर।
दाजु, हाम्रो त्यति त हाम्रो जोडीको
अनि के भन्नु लागेको थियो, हाम्रो सब्सक्राइबर्सहरूको लागि केही भनिदिनुहोस्।
तपाईँहरू पनि आउन सक्नुहुनेछ अनि यो भिडियोलाई हेरेर चाहिँ रमाइलो गर्न सक्नुहुनेछ र रमाइलो गरेर यो ठाउँमा आउनुभयो भने अझै धेरै रमाइलो हुन्छ।
धन्यवाद।
धन्यवाद।
अनि यहाँ माथिदेखि देखिने दृश्य चाहिँ यस्तो हो होइन, यस्तो दामी छ क्या।
अटोमा छ नि।
त्यो तपाईँहरू आउनु सक्नुहुन्छ। पहिलाको भन्दा चाहिँ निकै बबाल बबाल राम्रै बनाइसक्नु भएको रहेछ यहाँको हाम्रो दिनेश शिवाकोटी सरले। दामी छ एकदम एकदम दामी। यस्तो दामी त लगभग यहाँ गाह्रै पर्छ होइन त दाइ?
ल हेर्नुहोस् है त यता,
दामी छ कि छैन भन्नु त?
दामी छ।
है
भर्खर आएको, हामी त
ल यता हेर्नुहोस् है।
हजुर।
काठमाडौँबाट आएको, त्यति जानकारी छैन।
कहाँबाट आउनुभएको?
काठमाडौँ युट्युबै हेरेर आएको।
काठमाडौँबाट। आहो, भाग्य न्युपानेको हेर्नुभयो क्या हो?
भाग्य न्यौपाने होइन,
ए
केपिसी दर्पण।
के खबर भने हो,
ए अनि काठमाडौँ कुन ठाउँबाट हो दाइ?
तातो खबर
पाटन सुन्धारा।
ल ठिक छ, ल घुम्नुहोस्, रमाइलो गर्नुहोस्, आउनु न यतै। यहाँ
नेपालको सबैभन्दा ठुलो भनेको थियो। अब
नेपालको यहाँदेखि तपाईँ नि यहाँदेखि भित्र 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 उता भित्रैसम्म छ।
अझै छ
ए उतै परैसम्म छ। ए रक गार्डन यहाँदेखि यताभित्र रक गार्डन छ।
यो पल्लो भिरको फेदसम्म छ।
Rock garden.
ल अब चाहिँ हामी फेरि पनि ओह्रालो झर्दैछौँ होइन। अनि
नेचुरल भयो कि भन्नु नआएर यार,
नेचुरल मलाई त्यो आइसकेको थियो, तर तपाईँ बोल्दै हुन्थ्यो, त्यही भएर मैले भन्दिनँ, किनभने अब बोलेको ठाउँमा के डिस्टर्ब गर्नु भनेर। अनि यो फेरि गोप्रोदेखि खिच्दा त फेरि यस्तोहरू आउँछ नि, केदेखि खिचेको भन्दै हुनुहुन्छ होला। Insta 360 Pro just only 85,000 ओलिसमा गएर किन्न सक्नुहुन्छ तपाईँहरू। फ्रीको एडभर्टाइज हो यो चाहिँ, कुनै ओलिसले स्पोन्सर गरेको छैन हामीलाई, त्यही पनि हामीले भनिदिएको राम्रै रहेछ होइन।
नगर्छु नि।
क्यामेरा भनेको होइन नि, चेप्टी भनेको। धन्यवाद। यहाँ चाहिँ यति धेरै घुम्ने ठाउँ छ कि चेप्टीमा दिमाग खराब हुन्छ क्या, दिमाग खराब हुन्छ। यस्तो धेरै घुम्ने ठाउँ छ क्या, डेडली घुम्ने ठाउँ त म ल परदेखि 15 मिनट 20 मिनट जति लाग्छ यता सिधा आइपुग्नु। त्यस्तो धेरै ठुलो घुम्ने, धेरै घुम्ने ठाउँ छ होइन। के गर्नु यस्तै छ हजुर। अनि हामी चाहिँ अहिले यहाँ छौँ, यो चाहिँ चेप्टी हो। यहाँदेखि उता चाहिँ जानु पाइने छैन। यहाँ चाहिँ सबै बारबेर गरेर यहाँ चट्टपारामा होइन, चट्टपारामा यहाँदेखि घुमेर गएर अनि यहाँ चाहिँ गार्डन भइहाल्यो यिनीहरू। यहाँदेखि स्टार्ट हुन्छ। यो चाहिँ लगभग लास्ट पोइन्ट हो यो चेप्टीको। अनि यहाँदेखि अन्तिम हुन्छ, अनि फेरि उता पर सुरु हुन्छ। यस्तै हो गाइस, स्टे ट्युन, स्टे ट्युन। यस्तै यस्तै हुँदै हुँदै हामी चाहिँ अनि घुम्ने क्रम चाहिँ अब यस्तै भइरहेछ होइन। साथीहरू पर पुरै फोटो तथा भिडियो खिच्दै हुनुहुन्छ, साथीहरू, अङ्कलहरू, मामाहरू, माइजूहरू सबैजना फोटो खिच्दै हुनुहुन्छ। सो अब अरू त के भन्नु र, हामी पनि घुम्छौँ। घुम्दै हुनुहुन्छ? ल ठिक छ, घुम्नुपर्छ। हामी पनि घुम्दैछौँ यहाँनिर। के भन्नु छ?
छैन हो भाइ, अघि मेरो त गइसक्यो त दुई चार शब्द।
Nothing I have anything because
What is problem man?
there is no problem.
Why? There was our भाउजू चस्मा is very very big in this imported by Portugal होइन।
Jayanti aunty अलिकति आउनु न यसरी। ल हेर्नु ल, यता हेर्नु त,
यस्तो यो चाहिँ केपिसी दर्पणको स्पोन्सर आएको 1 2 3 तिनवटा ज्याकेट चाहिँ केपिसी दर्पणको स्पोन्सर होइन दाजु।
यता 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 यता।
खोइ हौ, म त थाहै छैन, सोध्नुपर्छ, बुझ्नु।
ए।